जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी प्रभुको दासबाट परमेश्वरको जिउँदो वचनबाट के येशू ख्रिस्टलाई पानीको बप्तिस्मा लिनु आवश्यक थियो, उहाँको पानीको बप्तिस्माद्वारा हामी के बुझ्न सक्छौँ भन्ने विषय लिएर आज सिक्नेछौँ। आउनुहोस्, यो समय वचन सुन्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि हामी तपाईँहरूको माझमा धेरै दिनको बादमा हामी परमेश्वरको वचन लिएर हामी आएका छौँ। योभन्दा अगाडि मात्र हामीले यही पुस्तकबाट, हामीले मत्तीको पुस्तकबाट हामीले बप्तिस्मा दिने यूहन्नाको सेवा, उहाँले कुन व्यक्तिहरूलाई अथवा कसलाई चाहिँ पानीको बप्तिस्मा दिनको निम्ति चाहिँ भन्दै हुनुहुन्थ्यो भन्ने बारेमा हामीले हेर्दै थियौँ। र आज चाहिँ पनि हामी विशेष त्यही खण्डलाई नै हामी दोहोऱ्याउनेछौँ। विशेष आज चाहिँ हामी येशू ख्रिस्टको बप्तिस्माको बारेमा हामी केही छलफलहरू गर्नेछौँ। हुन्छ, म मत्ती 3 को 13 देखि 17 सम्म पढ्न चाहन्छु। तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईँद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनुभयो। अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लाँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। म प्रार्थना गर्नेछु। महान परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको निम्ति। जुन वचन प्रभु तपाईँ परमेश्वरको छ, यो साँच्चै नै एउटा मानिसले रचेको मानिसको कथा कुनै पनि होइन प्रभु। यो निश्चय पनि एउटा तपाईँ परमेश्वरको वचन सत्य छ प्रभु। यो वचनलाई प्रभु एउटा मेरो आफ्नो ज्ञानमा होइन, मेरो आफ्नै बुद्धिमा होइन, तर परमेश्वर स्वर्गीय ज्ञान र बुद्धिमा प्रभु यो वचनलाई स्पष्ट रूपमा बुझाउनको निम्ति मलाई सहायता गर्नुहोस्। सुन्ने आफ्नो छोराछोरीहरूको साथमा पनि तपाईँ परमेश्वर हुनुहोस् प्रभु भन्दै बिन्ती अनि प्रार्थना माग्छौँ। प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन। 15 पद अनुसार हेर्नुभयो भने त्यहाँबाट हामी चारवटा मुख्य कुराहरू हामी हेर्नेछौँ। जस्तै यहाँ 15मा, अनि येशूले जवाब दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पुरा गर्नु हामीलाई उचित छ, होइन? चारवटा मुख्य कुराहरू हामी हेर्नेछौँ। किन उहाँले चाहिँ बप्तिस्मा लिन चाहनुभयो? हामीले योभन्दा अगाडि यही पुस्तकबाट हामीले के हेर्दै थियौँ भने हामी किन बप्तिस्मा लिन्छौँ पानीको भन्ने बारेमा, होइन? सायद आशा गर्छौँ तपाईँहरूले केही स्पष्ट रूपमा नभए तापनि केही थोरै रूपमा बुझ्ने मौका पाउनुभयो। र आज चाहिँ हामी येशू ख्रिस्टले पनि किन बप्तिस्मा लिनुभयो त पानीको बप्तिस्मा, होइन? केही प्रश्नहरू छन् हामीलाई। के उहाँ चाहिँ एकदमै पापी भएको कारणले लिनुभयो होला? कि उहाँलाई पनि बप्तिस्मा लिन चाहिँ धेरै नै इच्छा थियो, होइन? अथवा उहाँ चाहिँ त्यो पानीको बप्तिस्माद्वारा चाहिँ म आफैलाई धार्मिक अझै बन्न चाहन्छु, अथवा म एउटा पापी भएको कारणले मैले पनि पानीमा को बप्तिस्मा लिनुपर्छ भनेर उहाँले लिनुभएको थियो। के कुरा होला, किन लिनुभयो उहाँले, होइन? हामी बाइबलमा हेर्छौँ भने त उहाँ त एउटा सिद्ध परमेश्वर, पापरहित, होइन? उहाँले कुनै पनि पाप अपराधै गर्नुभएको थिएन। उहाँ त केवल हामी पापीहरूलाई बचाउनलाई संसारमा आउनुभयो। तर उहाँले पनि किन बप्तिस्मा लिनुभयो र उहाँलाई किन आवश्यकता थियो त भन्ने बारेमा विशेष हामी हेर्दैछौँ, होइन? यहाँ तपाईँ पहिलो कुरा के पाउँछौँ भने किन उहाँले चाहिँ बप्तिस्मा लिनुभयो अथवा भन्दाखेरि पहिलो कुरा के छ भने यहाँ दर्शाएको छ भने सबै धार्मिकता पुरा गर्नलाई, होइन? पद 16 अनि 17 अनुसार के पाउँछौँ भने त्यहाँ चाहिँ एउटा उहाँले चाहिँ पिताको आज्ञालाई पनि उहाँले पुरा गर्नुभएको छ भने पहिलो, दोस्रो कुरो र पहिलो कुरो के छ भने सबै धार्मिकता चाहिँ उहाँ पुरा गर्नलाई मसिह अर्थात् येशू ख्रिस्ट आउनुहुन्छ भन्ने गवाही चाहिँ यूहन्नाले पनि दिनुभएको थियो, यूहन्ना 1:31 र 34 मा। अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर उहाँ चाहिँ इजरायलका प्रकट हुन् भनेर नै म पानीमा बप्तिस्मा दिँदै आएँ। अनि यूहन्नाले यसो भन्दै गवाही दिए, मैले आत्मालाई ढुकुर चाहिँ स्वर्गबाट ओर्लाँदै आउनुभएको देखेँ अनि उहाँमाथि बस्नुभयो। अनि म उहाँलाई चिन्दिनँ थिएँ, तर जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनु भयो उहाँले मलाई भन्नुभयो, जसमाथि आत्मालाई ओर्लाँदै गर्नुभएको र उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्ने छौ, उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिनुहुने हुनुहुन्छ। अनि मैले देखेर यहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी गवाही दिएको छु। यो चाहिँ विशेष हामी के पाउन सक्छौँ भने जब उहाँ ब्याप्तिस्मा लिन लाग्नुभयो त्यो समयमा ब्याप्तिस्मा दिने यूहन्नाले पनि गवाही दिनुभएको कुराहरू छन्, होइन? येशू ख्रिस्ट उहाँ मात्र हुनुहुन्छ भन्ने कुराहरू। अनि अर्को कुरो के पाउन सक्छौँ भने येशू ख्रिस्टको पानीको ब्याप्तिस्माद्वारा चाहिँ उहाँले यो प्रमाणित गरेर देखाउन चाहनुभएको थियो कि उहाँ आफै पापै नजान्नुहुने, होइन, पापसँग परिचित हुनुभएर चाहिँ आफैलाई रित्याउनु भएन। कारण के थियो भने हामी पापीलाई मुक्ति दिनलाई, हामी पापीलाई बचाउनलाई चाहिँ आफै नै एउटा पापको रूपमा धारण गर्नुभयो, एउटा पापीको गर्भमा धारण गर्नुभयो, होइन? उदाहरणको निम्ति तपाईँसँग एउटा घरमा कुकुर छ होला, होइन? कुकुरलाई तपाईँ धेरै अभ्यासहरू सिकाउनुहुन्छ होला उसलाई विभिन्न कुराहरू गर्नको निम्ति।
र त्यो कुकुरलाई सिकाउनु निम्ति चाहिँ तपाईँ ऊ जस्तै बन्नुपर्ने हुन्छ कति अवस्थामा, होइन? कुकुरसँगै मिल्नुपर्ने हुन्छ होला कति समयमा। सायद तपाईँ कुकुरै बन्नु त पर्दैन होला, होइन? सायद त्यो भयो भने त अचम्मको कुरा हुन्छ होला। तर तपाईँ यदि कुकुरलाई कुनै पनि अभ्यासहरू सिकाउनुहुन्छ, उसलाई विभिन्न प्रकारको ट्रेनिङहरू दिन चाहनुहुन्छ भने कुकुरलाई तपाईँ उसको भाषा पनि सिक्नुपर्ने हुन्छ, उसँगै मिल्नुपर्ने हुन्छ। अझै कतिले एकदमै कुकुरको प्यारोहरूलाई त उनीहरूले आफैलाई पनि आफैसँग पनि उनीहरूले आफ्नै बेडमा सुताउने पनि गर्छन्, होइन? भने कुकुरसँगै हिँडाउने, उसले राम्रो राम्रो स्वास्थ्यको खानाहरू खुवाउने, यी कुराहरू, होइन? आफैसँग हिँडाउने, अनि उसलाई कसरी हुन्छ उसलाई अभ्यास गराउनु, उसलाई सिकाउनु निम्ति चाहिँ उसँग धेरै मिल्नुपर्ने हुन्छ, होइन? ऊ जस्तै बन्नुपर्ने हुन्छ कति समयमा। अनि यो उदाहरणबाट म के दिन चाहेको भने येशू ख्रिस्ट पनि हामी जस्तो, तपाईँ अनि म जस्तो एउटा दुष्ट र घृणित पापीलाई बचाउनलाई चाहिँ उहाँ पनि हामी जस्तै हुनुभयो क्या उहाँ, होइन? उहाँ सायद गाईको गोठमा नभएर उहाँ एकदमै 5 स्टार एकदमै महँगो होटलमा जन्मनु सक्नुहुन्थ्यो होला। उहाँ इन्कार गर्नु सक्नुहुन्थ्यो म क्रुसलाई, होइन? म क्रुसमा म एकदमै राजा खान्दैन अथवा म सारा सृष्टिको मालिक भएर नि म क्रुसमा चढ्न सक्छु भनेर उहाँले इन्कार गर्नु सक्थ्यो होला, प्रश्न गर्नु सक्नुहुन्थ्यो, म त्यो गर्न सक्दिनँ, होइन? अथवा भन्नु सक्थ्यो होला उहाँ गधामा नभएर एकदमै एकदमै सुन्दर खालको घोडामा उहाँ आउनु सक्नुहुन्थ्यो होला, होइन, संसारमा। तर उहाँ एउटा गधाको रूपमा चढेर आउनुभयो, उहाँ गाईको गोठमा जन्म लिनुभयो। यो एउटा कुनै कथा होइन, होइन? कुनै पनि एउटा हाम्रो निम्ति एउटा एकदमै सुन्नको निम्ति चाखलाग्दो कथा होइन, तर यो एउटा सत्य घटना र सत्य कुराहरू जुन येशू ख्रिस्टले संसारमा आएर पुरा गर्नुभएको कुराहरू थियो। र उहाँ हामी जस्तो व्यक्तिलाई बचाउनको निम्ति चाहिँ उहाँ हामी जस्तै नै एउटा परिचित बन्नुभयो, होइन? आफैलाई रित्याउनु भयो। अनि अघि मैले भने कि तपाईँसँग कुनै पनि एउटा कुकुर छ भने त्यो कुकुरलाई कुनै पनि अभ्यास दिनुपर्छ, सिकाउनुपर्छ भने तपाईँ ऊ जस्तै बन्नुपर्ने हुन्छ हरेक अवस्थामा, होइन? कतिपटक ऊ जस्तै उसँगै हिँड्नु पर्यो, उसलाई माया देखाउनु पर्यो तपाईँले। येशू ख्रिस्ट पनि आज त्यही थियो कि जब उहाँ संसारमा आउनुभयो, उहाँ हामी जस्तै बनेर र पापसँग उहाँ परिचित हुनुभयो। उहाँ जुन पाप के हो उहाँले जान्नुभएको थिएन, होइन? तर हामीलाई उहाँले हामी जस्तै भएर उहाँ आफैलाई रित्याइकन उहाँ हाम्रो निम्ति आउनुभयो। दोस्रो कोरिन्थी 5:21 किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो, होइन? उहाँले पाप के हो थाहा थिएन, किनकि उहाँ एउटा सिद्ध परमेश्वर हुनुहुन्थ्यो, उहाँ पाप गर्नै सक्नुहुन्न थियो। कारण के थियो भने हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर, अर्थात् हामी चाहिँ परमेश्वरमा धर्मी हुन पाऊँ भनेर उहाँ चाहिँ क्रुसमा आफैलाई बलिदान दिनको निम्ति आफ्नो त्यो बहुमूल्य रगत बगाउनु निम्ति उहाँ आउनुभयो, होइन? मानिसको निम्ति सम्भव थिएन, कुनै पनि पशु बलिद्वारा, कुनै पनि पक्षीहरूको रगतद्वारा मानिसहरू शुद्ध हुनु एकदमै असम्भव थियो, होइन? तर उहाँले एकैपटकमा आजभन्दा 2000 वर्ष अगाडि उहाँ जब आउनुभयो संसारमा, त उहाँले एकैपटकमा उहाँको त्यो शुद्ध बलिदान अथवा त्यो शुद्ध त्यो एकदमै बहुमूल्य रगतद्वारा हामी प्रत्येकलाई, हरेक मानिसलाई सित्तैमा उहाँले धर्मी तुल्याउनु भएको छैन, ताकि उहाँमा हामी धर्मी बन्न पाऊँ भनेर। अब हाम्रो निम्ति कुनै पनि बलिदानको आवश्यकता छैन, न त पाप पश्चातापको प्रायश्चितको आवश्यकता छ, किनकि हामी एकैपटकमा उहाँको त्यो रगतद्वारा हामी सबैजना सिद्ध भइसकेको कारणले गर्दाखेरि। अनि उहाँ त्यही कारण पनि उहाँ त्यो धार्मिकता पुरा गर्नलाई र यो कुराहरू पनि उहाँले गर्दै हुनुहुन्थ्यो कि पानीको बाप्तिस्मा लिँदै हुनुहुन्थ्यो। त्यो आफैले त्यो कुराले के त उहाँ आफैलाई धर्मी तुल्याउँदैन थियो, तर उहाँ परमेश्वरको आज्ञालाई उहाँ मान्न चाहनुहुन्थ्यो। त्यहीद्वारा चाहिँ अरू मानिसहरूले पनि यो सिकुन् भनेर चाहिँ उहाँ चाहनुहुन्थ्यो, होइन? त्यो आज्ञाहरू उहाँको ब्याप्तिस्माले चाहिँ, उहाँको पानीको ब्याप्तिस्माले चाहिँ उहाँलाई पछ्याउने र विश्वास गर्ने अथवा विश्वासीहरूको निम्ति चाहिँ एउटा इसाई जाति, एउटा क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा उदाहरण बनेर देखाउनु भयो, होइन? त्यो हाम्रो निम्ति उहाँले ब्याप्तिस्मा लिनुभएको कारणले अब हामीले त्यस्तै गर्नुपर्छ अनि मात्रै हामी धर्मी ठहरिन्छौँ अथवा स्वर्ग जान्छौँ भन्ने त होइन नि। तर हामीले आज उहाँको चालचलनलाई आज उहाँ जस्तै हामी बन्न सक्छौँ त्यो कुराहरू, होइन? उहाँले जुन कुराहरू गर्नुभएको थियो त्यो कुराहरूलाई हामी पछ्याउन सक्छौँ अथवा अभ्यास गर्न सक्छौँ। र त्यो एउटा आज्ञा पनि हो बाइबल अनुसार, होइन? त्यो हामीले आज्ञा दिएको आज्ञा हो कि हामी उहाँ जस्तै उहाँको स्वरूपमा हामी ढालिनको निम्ति। र कति मण्डलीमा नभएर सायद हाम्रो कति ब्याप्टिस्टहरूमा त्यो विधिहरू पनि छन्, एउटा ब्याप्टिस्मा अनि प्रभु भोजहरू, होइन? दुईवटा विधिहरू। र हामी सरसर्ती जाने जुन 16 पदमा भनेको छ, अनि ब्याप्टिस्मा लिएर येशू तुरन्तै पानीबाट माथि निस्कनु भयो, अनि हेर उहाँको निम्ति स्वर्ग खोल्यो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लाउँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। 16 पद अनुसार त्रिएक परमेश्वरलाई हामी देख्न पाउँछौँ। यो एउटा त्रिएक परमेश्वरको प्रमाण होइन, तर एउटा छाया जस्तो मात्र देख्छौँ, होइन? तर यी सबै एउटै हुन् जो ख्रिस्ट येशू प्रभु हुनुहुन्छ, होइन? अर्थात् परमेश्वरको आत्मा भनेको चाहिँ यहाँ परमेश्वरको आत्मा उहाँमाथि आउनुभयो ताकि पापसँग विजय हुनलाई र शुद्ध तुल्याउनलाई थिएन। उहाँ पापरहित हुनुहुन्थ्यो, उहाँलाई पाप क्षमाको आवश्यक नै थिएन। तर ती कुराहरू चाहिँ उहाँ आफैलाई उच्च तुल्याउन र उत्साह दिनलाई चाहिँ त्यो पवित्र आत्मा उहाँमाथि आउनुभएको थिएन। हामी विशेष यहाँ 16 के देख्न पाउँछौँ भने मत्ती यहाँ अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनु भयो अनि हेर उहाँको निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो, होइन। हामीले अघि यी कुराहरू हेर्दै थियौँ कि पवित्र आत्माको कुनै पनि यो शक्ति उहाँलाई दिनको निम्ति थिएन, यो आउँदै गरेको अथवा ढुकुरको एउटा धारणमा गरेर एउटा रूप धारण गरेर, तर एउटा के चिन्ह थियो भने उहाँलाई उत्साह दिनलाई, होइन, उहाँलाई अझै उच्च तुल्याउनलाई त्यो कुराहरू चाहिँ थिए, होइन, त्यो चिन्हहरू चाहिँ। जस्तै हामी पवित्र आत्माको कुराहरू गर्दा विभिन्न शिक्षाहरू हामी देख्न सक्छौँ, होइन। पवित्र आत्मा आयो भने हामीमा जोस आउने अथवा नाच्ने उफ्रिने कराउने विभिन्न कुराहरू हुन्छन् होला, अथवा हामी अन्य भाषामा बोल्छौँ। तर त्रिएक परमेश्वर उहाँ हुनुहुन्थ्यो, एउटा परमेश्वर, होइन, एउटा पिता पुत्र अनि पवित्र आत्मा। त्यो पवित्र आत्माको एउटा चिन्ह के थियो भने एउटा उहाँ आफैलाई उत्साह दिनलाई र उहाँलाई हौसला दिनको निम्ति अनि उहाँ चाहिँ एउटा उच्च स्थानमा हुनुहुन्छ भन्ने एउटा उहाँलाई तुल्याउनको निम्ति त्यो पवित्र आत्मा थियो। उहाँ त्रिएक परमेश्वर एउटै हुनुहुन्छ, तर कतिले एउटा पवित्र आत्मालाई विभिन्न तरिकाले व्याख्या गर्ने गर्दछन्, होइन। तर पवित्र आत्मा त जब हामी विश्वास गर्छौँ हामीमा छँदैछ नि, होइन, हामीमा छ। हामी जब विश्वास गऱ्यौँ तब नै हामीमा पवित्र आत्मा आइसकेको सक्नु भएको छ अथवा हामीमा बास गरिसक्नु भएको छ। र 17 पद अनुसार, अनि हेर स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। यहाँ 17 पद अनुसार यहाँ एउटा आवाज आएको छ। यो चाहिँ एउटा के थियो भने येशूको एउटा अमूल्य र अद्वितीय पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने चाहिँ एउटा दर्शन होला, होइन। हामी भजन सङ्ग्रह 2:7 हामी पढ्नेछौँ। मूर्ति घोषणा गर्नेछु, परमप्रभुले मलाई भन्नुभएको छ तिमी मेरा प्रिय पुत्र हो, आज मैले तिमीलाई जन्माएको छु, होइन। हामी यो विशेष उदाहरणहरू देख्न पाउँछौँ कि उहाँ चाहिँ परमेश्वरको एकमात्र पुत्र येशु ख्रिस्ट हुनुहुन्थ्यो, अथवा जोसँग चाहिँ उहाँ एकदमै खुसी अथवा प्रसन्न हुनुहुन्थ्यो उहाँको आज्ञाहरू मानेको कारणले, उहाँप्रति एउटा आज्ञाकारी भएको कारणले। अनि येशु ख्रिस्टलाई चाहिँ एउटा कष्टमा पेलिएको एउटा दाससँग पनि चिनाउँदै हुनुहुन्थ्यो, होइन। यसै तपाईँले 42:1 हेर्नुहुन्छ भने उहाँ एउटा अब ती धार्मिकताहरू पुरा गर्नलाई मात्र नभएर, होइन, ती आज्ञाहरूलाई पुरा गर्न मात्र नभएर अब उहाँ पापीहरूलाई बचाउनुको निम्ति उहाँ आफै एउटा पापै नजान्नु हुनेले अब कष्ट भोग्नको निम्ति उहाँ तयार अब हुँदै हुनुहुन्थ्यो। आफ्नो काममा, आफ्नो सेवकाईमा उहाँ अघि बढ्दै हुनुहुन्थ्यो, होइन। परमेश्वर साँच्चै नै त्यो कुराहरूमा जब येशू ख्रिस्टको त्यो कार्यहरू देख्नुभयो, कार्यहरू देखेर उहाँ पनि भन्नुभएको छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्, अब पुत्र हुन् जससँग चाहिँ यी कामहरूको निम्ति अथवा जुन कुराहरू गर्नुभएको छ म उहाँसँग चाहिँ प्रसन्न छु यी कुराहरूमा, होइन। अझ हामीलाई पनि यी कुराहरूबाट प्रश्न उठ्न सक्छन्, होइन। अघि मैले विभिन्न प्रश्न गरेँ सुरुमा एउटा परिचय दिने क्रममा कि हामी ब्याप्तिस्मा लिन्छौँ, हो हामी त एउटा आज्ञा हो, होइन, परमेश्वरबाटको। तर येशू ख्रिस्टले पनि किन संसारमा आउनुभएछ, उहाँले एउटा ब्याप्तिस्मा लिनुभयो कि आफैलाई धर्मी तुल्याउनु निम्ति अथवा उहाँ पनि के हो, किन के को निम्ति चाहिँ उहाँले त्यो गर्नुभयो, त्यो प्रश्न उठ्न सक्छन्, होइन। तर आज हामी बाइबल अनुसार हेर्छौँ भने त्यो एउटा उहाँले आज्ञा पुरा गर्नुभएको थियो, त्यो कुनै पनि आफैलाई धर्मी तुल्याउनलाई। र कतिले भन्ने गर्छन् सायद येशु ख्रिस्टले त ब्याप्तिस्मा लिनुभएको छ उहाँ, र हामीले त निश्चय लिनैपर्छ, होइन। र हामी ब्याप्तिस्मा लिँदैनौँ भने हामी कहिले पनि धर्मी हुन सक्दैनौँ अथवा हामी उहाँको आज्ञा पुरा गर्न सक्दैनौँ अथवा हामी स्वर्ग जान सक्दैनौँ भन्ने शिक्षाहरू दिन्छन् होला। तर त्यो हामीलाई ब्याप्तिस्माले कहिले पनि हामीलाई स्वर्ग लाने अथवा धर्मी तुल्याउने मुक्ति दिने होइन, तर त्यो एउटा आज्ञा हो, होइन। हामी तर आज्ञा उहाँले दिनुभएको आज्ञालाई हामी मान्दैनौँ भने हामी निश्चय पनि उहाँको आज्ञालाई हामी तोड्छौँ। तर त्यो आज्ञा हामीले मान्नुपर्छ, उहाँले दिनुभएको आज्ञालाई हामीले तोड्नु हुँदैन, होइन। र त्यही आज्ञा अनुसार उहाँले यदि हामी उहाँको त्यो आज्ञा अनुसार हामी हिँड्छौँ भने निश्चय पनि उहाँ प्रसन्न हुनुहुन्छ हाम्रो कामहरूमा, हाम्रो कुराहरूमा निश्चय पनि। तर कामले हाम्रो असल कामहरूद्वारा अरूलाई दान दक्षिणा दिएर गरिब दुखीलाई हेरेर त्यो हामी स्वर्ग जाने त होइन, त्यसले हामीलाई धर्मी तुल्याउने होइन। तर हरेक विश्वासी पहिला विश्वासद्वारा उसले मुक्ति पाउँछ, पहिला उसले पाप स्वीकार गर्छ, म पापी रहेछु होइन भन्ने कुरा उसले स्वीकार गर्नुपर्नेछ आफ्नो मुखले। त्यस पछाडि उसले विश्वासद्वारा उसले मुक्ति पाउनेछ, त्यस पछाडि मात्रै उसले पानीको ब्याप्तिस्मा लिनेछ। त्यो भनेको एउटा आज्ञा, परमेश्वरबाटको आज्ञा। यो एउटा येशू ख्रिस्टले पनि गरेर देखाउनु भएको थिएन। यसमा के देख्छौँ भने एउटा आज्ञाकारी, हाम्रो जीवनमा चाहिँ एउटा आज्ञाकारिताको जीवनहरू, होइन। अनि कुनै मानिस फेरि एउटा ब्याप्तिस्मा लिएपछि त्यसो भए म आज्ञाकारी हुने रहेछु, मैले एउटा पालन गरेको छु एउटा आज्ञा, त्यही कारणले म अब शुद्ध हुन्छु, स्वर्ग जान्छु भन्ने होइन। तर हामी त्यो आज्ञा गर्नुपर्छ, होइन, आज्ञा लिनुपर्छ। तर त्यो कुनै पनि एउटा आज्ञा पालन गर्दामा हामी धर्मी हुन्छौँ भन्ने होइन। तर यो के कुराबाट हामी के सिक्न सक्छौँ भने येशु ख्रिस्ट पनि एउटा उहाँ राजाको खानदान अथवा उहाँ राजाको वंशावलीबाट, उहाँ राजाहरूको राजा, कुनै पनि देशको एउटा राजा मात्र नभएर उहाँ सारा सृष्टिको मालिक, सारा जातिलाई बनाउनु हुनेमा उहाँ एकमात्र मालिक, एउटा राजा भएर पनि उहाँले त्यो आज्ञाहरूलाई उहाँले तोड्नु भयो भने त्यो आज्ञाहरूलाई उहाँले एउटा प्रति आज्ञाकारी हुनुभयो। अनि हामीले के सिकाउँछ भने हामी पनि हरेक कुराहरूमा चाहिँ आज्ञाकारी हुनुपर्दछ, होइन। अर्को कुरो भने अर्को कुरो परमेश्वरको काममा होला, सेवाई गर्ने कुराहरूमा भयो, सुसमाचार सुनाउने कार्यहरूमा, होइन। अनि आज म यही उत्साह दिन चाहन्छु यो वचनबाट कि हामी उहाँप्रति, उहाँको कामप्रति कतिको आज्ञाकारी छौँ। अर्को कुरो कतिको उहाँलाई हामीले प्रसन्न तुल्याएको छ हाम्रो कामहरूबाट, उहाँलाई गरेको महिमाहरूबाट। अनि के तपाईँ कसैको करकापमा कसैलाई खुसी तुल्याउनुको निम्ति अथवा कुनै पनि कुरा प्राप्त गर्न तपाईँ विश्वास त गर्नुभएको छैन, होइन? कुनै पनि पास्टरको निम्ति तपाईँ विश्वास गर्नुभएको छ, कुनै पनि परिवारको निम्ति, अथवा आफूमा एकदमै शान्ति महसुस गर्नलाई, चङ्गाइ पाउनलाई तपाईँ विश्वास गर्नुभएको छ, के कुराले हो? निश्चय पनि उहाँले हरेक कुराहरू उहाँले अचम्मको काम गर्न सक्नुहुन्छ। तर उहाँलाई के पछ्याउने व्यक्ति भएर विश्वास गरेर उहाँलाई के सधैँभरि जस्तोसुकै अवस्थामा पनि एउटा आज्ञाकारी भएर उहाँलाई पछ्याउने व्यक्ति बन्नुभएको छ अनि उहाँप्रति आज्ञाकारी हुनुभएको छ तपाईँ, होइन? आज त्यो हो हाम्रो निम्ति विशेष मुख्य ठुलो कुरो। आज हामी उहाँलाई पछ्याउँछौँ भने, उहाँप्रति आज्ञाकारी हुन्छौँ, हुन चाहन्छौँ भने उहाँको हरेक आज्ञालाई हामी मान्नुपर्छ। अनि उहाँसँग हिँड्नु, उहाँको आज्ञाहरू हामीलाई मान्नको निम्ति कठिन छैनन्, तर निश्चय पनि हाम्रो निम्ति त्यो समयमा हामीलाई गाह्रो हुन्छ होला, हामीलाई कतिपटकमा हामीलाई कष्ट भएको महसुस गर्छौँ होला। तर निश्चय पनि हामी कुरालाई आज्ञाकारी भएर येशू ख्रिस्टलाई हेर्दै, त्यो क्रुसलाई हेर्दै हामी अगाडि बढ्छौँ भने निश्चय पनि हाम्रो निम्ति सरल हुनेछ त्यो कुराहरू उहाँमा जिउनको निम्ति, होइन? र म यही आशा गर्न चाहन्छु यहाँहरूले आजको वचनबाट धेरै आशिष पाउनुभएको छ। र यो वचनलाई यहाँ राख्दै म यहाँदेखि बिदा लिन चाहन्छु। म छोटो प्रार्थना गरेर अन्त गर्नेछु। महान परमेश्वर, तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको निम्ति। तपाईँ परमेश्वरले जुन वचनहरू दिनुभयो यसको पनि धन्यवाद भन्न चाहन्छु प्रभु। बाँकी समयहरू अब बाँकी दिन तपाईँ परमेश्वरको हातमा राख्छु प्रभु भन्ने बिन्ती प्रार्थना माग्छु। येशू ख्रिस्टको उच्च अनि पवित्र नामले माग्दछु, आमेन।
साँच्चै आजको वचनले यहाँहरूको हृदयमा परमेश्वरको वचनले काम गर्नुभएको छ र यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल आइडी यस प्रकार छ, शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हवस् त सबैलाई जय मसीह।